नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा नौविसे सडक आयोजना अन्तर्गत नागढुङ्गा चेकपोस्ट काठमाडौँबाट र अब हामी नागढुङ्गा चेकपोस्टबाट तल नौबिसेतर्फ जाँदैछौँ र सोही क्रममा अहिले यो भइरहेको नागढुङ्गा नौबिसे सडक एक्सपान्सनको पछिल्लो अपडेट के छ, के कस्ता नयाँ कामहरू भएका छन्, पिचको काम भएको छ कि छैन, पुलको कामहरू के भएका छन् आदि इत्यादि हेर्दै हामी अघि बढ्नेछौँ। र सोही क्रममा अहिले नागढुङ्गा चेकपोस्टबाट अब हामी पहिलो मोडबाट अगाडि बढ्दैछौँ र हेर्न सक्छौँ यहाँ चाहिँ मोड सुधार गरिएको थियो र अहिले चाहिँ यसरी यहाँ काम भइरहेको दृश्य हामी देख्न सक्छौँ र सावधान अगाडि निर्माण कार्य भइरहेको छ भनेर पनि भनिएको छ। र यहाँ चाहिँ सम्भवतः यो क्र्यास गार्डहरू चाहिँ बनाउनको लागि यसरी रडहरू चाहिँ तेर्साइएका छन् र त्यही काम नै हो यहाँ चाहिँ हुन थालेको। र यता चाहिँ यहाँ ढुङ्गाहरू पन्छ्याउने काम पनि भइरहेको छ र यहाँ क्र्यास गार्डको लागि काम हुँदैछ भने यता चाहिँ रक एङ्करिङको काम पनि भइरहेको छ यो क्षेत्रलाई स्टेबलाइज गर्नको लागि। र अब टेवा पर्खाल बनाउनको लागि यसरी एङ्करिङ गरिसकेपछि अब तल बेस बनाइँदैछ यो वाल उठाउनका लागि। र यसरी चाहिँ यहाँ मोड सुधारहरू भइरहेका छन् भन्ने जानकारी गराउँदै अब अगाडि बढ्न चाहन्छौँ हामी। र यो सानो सेक्सन लगभग 150 मिटर जतिको सेक्सन यहाँ कच्ची छ र यहाँ चाहिँ सडक फराकिलो बनाउन अझै बाँकी रहेको छ। र अहिले बर्खाको टाइममा पनि पानी नआउँदा चाहिँ यस्ता क्षणहरूमा चाहिँ काम भइरहेका छन्। यहाँ काम सुस्त गतिमा भएको छ, त्यो हामीलाई महसुस पनि भएको छ। तर अहिले यो मौसमलाई हेर्दै यतिको काम हुनु भनेको पनि राम्रै हो, किनभने कतिपय प्रोजेक्टहरू त बर्खा भन्दै यत्तिकै ठप्प पनि भएका छन्। र यो बर्खा हामीलाई थाहै छ एकदम असाधारण छ, पानी धेरै परेको छैन र धेरै सुक्खा दिनहरू पनि छन्। र अब चाहिँ बर्खा भनेर चाहिँ काम चाहिँ ठप्प पार्नु हुँदैन जस्तो लाग्दछ हामीलाई। कहिलेकाहीँ चाहिँ ठुलै पानी पर्ने गरेको छ, तर कहिलेकाहीँ चाहिँ पुरै 2-3 दिन 3-4 दिनै घाम लाग्ने गरेको छ। तसर्थ अब चाहिँ बर्खा भनेर चाहिँ आलटाल गर्नुभन्दा पनि नियमित रूपमा चाहिँ काम अघि बढाउनु नै चलाखीपूर्ण काम हुनेछ भन्न पनि चाहन्छौँ। र अब हामी पिप्ला मोडतर्फ चाहिँ अगाडि बढ्दैछौँ र यता चाहिँ यहाँ बाटो विस्तार भइसकेको छ, तर पिचको फाइनल लेभलहरू चाहिँ भएका छैनन्। यहाँ दोस्रो कालोपत्रे लेयर हामी देख्न सक्छौँ, यसमाथि पनि अर्को लेयर हुनुपर्दछ र त्यो चाहिँ अब बर्खापछि नै गरिनेछ भनेर पनि जानकारीमा आएको छ। 3 तहको कालोपत्रे यहाँ हुँदैछ। तेस्रो अथवा फाइनल लेयरको कालोपत्रेपछि मात्रै बल्ल लेन मार्किङ हुनेछ। र हामी हेर्न सक्छौँ यहाँ पिप्ला मोडको दृश्य। र पिप्ला मोडबाट अब हामी अगाडि झ्याप्ले खोलातर्फ अगाडि बढ्दैछौँ। र यहाँ चाहिँ पछिल्लो समय यस्ता क्याचमेन्टहरू बनाउने काम अघि बढेको थियो। र क्याचमेन्ट भनेको चाहिँ यस्तो हो, माथिको आएको पानीहरूलाई चाहिँ क्याच गरेर यता नालामा पठाउने काम गर्दछ यो क्याचमेन्टले। गत साता चाहिँ हामीले देखेका थियौँ यहाँ नालाहरूमा चाहिँ माटो निकालेर चाहिँ नाला साफ गरिसकेपछि अहिले ढक्कन लगाइएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ। र अर्को क्याचमेन्ट हामी यहाँ देख्न सक्छौँ र यसरी क्याचमेन्टहरू पनि बन्दै अघि गएका छन्। र जहाँ जहाँ यो क्र्यास गार्ड बनाउने काम बाँकी रहेको थियो त्यसमा पनि अब यसरी क्र्यास गार्डहरू बनाइँदैछ र कतिपय ठाउँमा फलामकै क्र्यास गार्डहरू पनि बनाउन सकिन्छ र त्यो चाहिँ अब कसरी काम अघि बढ्नेछ हामी हेर्दैछौँ। र अर्को क्याचमेन्ट हेर्न सक्छौँ हामी र यसरी चाहिँ काम अघि बढेको छ है भन्न पनि जानकारी गराउन चाहन्छौँ। र अर्को क्याचमेन्ट हामी हेर्न सक्छौँ। र यस्ता क्याचमेन्ट बनाइसकेपछि पानीलाई चाहिँ फ्लो गर्नको लागि एउटा ठाउँ हुनेछ र यसले चाहिँ भविष्यमा चाहिँ जहाँ पाए त्यहीँबाट चाहिँ पहिरो खस्ने, रक खस्ने चाहिँ समस्याबाट थोरै भए पनि छुटकारा चाहिँ हामीलाई पाउनेछौँ। र अति नै अनस्टेबल पहाडहरूमा चाहिँ स्लोप स्टेबलाइजेसन पनि गर्न जरुरी छ भन्न पनि चाहन्छौँ। र यसरी यहाँ हामी यो ढुङ्गा खस्ने ठाउँमा चाहिँ यसरी जालीहरू नेटिङ गरेर चाहिँ काम अघि बढेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र यसरी पनि यहाँ काम अघि बढेको छ यो झ्याप्ले खोला क्षेत्रमा।
र यो झ्याप्ले खोलाको पहिरो अहिले चाहिँ यो पानी बगेको छैन, तर यहीँबाट आएको थियो पोहोर सालको क्षत विक्षत गर्ने चाहिँ मानिसहरूको ज्यानै लिएको यो स्थान। र अहिले चाहिँ यहाँ तल चाहिँ यो जालीहरू लगाइएको छ, मेस जालीमा ढुङ्गा भरेर चाहिँ यस्तो ग्याबिन वाल लगाइएको छ। र यता यहाँ ढुङ्गाहरू हाल्ने काम पनि भइरहेको छ। र सीमा क्षेत्र समाप्त काठमाडौँको भनिएको छ र धादिङको सीमा प्रारम्भ भएको छ यहाँबाट, पिप्ला मोडबाट होइन, यहाँबाट। र यसरी काम अघि बढेको छ। अब हामी अगाडि बढ्दैछौँ नागढुङ्गा नौबिसे सुरु मार्ग आयोजनाको स्थल सिस्ने खोला धादिङतर्फ। र यहाँ पनि हामी देख्न सक्छौँ यो क्र्यास गार्डहरू बनेका छन्। र गत हप्ताभन्दा चाहिँ अहिले चाहिँ अलिकति कामले चाहिँ थोरै प्रगति लिएको हामी महसुस गऱ्यौँ र दुई तिन ठाउँमा चाहिँ काम पनि देख्यौँ। र यता स्लोप स्टेबलाइजेसन गर्नको लागि यो मेस्ट जालीहरू पनि लगाइएको हामीले देख्यौँ र यसरी काम अघि बढेको छ भन्न चाहन्छौँ। र नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अन्तर्गत भइरहेका यी कामहरू हामी देख्न सक्छौँ। र यता पनि अब बायाँ साइडमा ढलान गर्नको लागि चाहिँ काम अघि बढेको छ र अलि अगाडि हामी देख्न सक्छौँ ढलान पनि भइरहेको दृश्य। र यता ठुला ठुला पिलरहरू पनि गाडिएका छन्। र यसरी अब यो वेस्टर्न पोर्टल सिस्ने खोला धादिङमा पनि सडक बनाउने काम चाहिँ धमाधम अघि बढेको छ। र अगाडि हामी देख्न सक्छौँ सूचना बोर्ड। र यसरी काम अघि बढेको जानकारी पनि हामी गराउन चाहन्छौँ। र फेरि हामी अब नौबिसेतर्फ लाग्दैछौँ। र हजुरहरूलाई थाहै छ नागढुङ्गा नौबिसे सडक मात्रै एक्सपान्ड हुन आँटेको होइन, समग्रमा नागढुङ्गादेखि मुगलिङ सबै खण्ड चाहिँ विस्तार भइरहेको छ। तीन भागमा विभाजित गरी यो परियोजनालाई चाहिँ अघि बढाइएको छ। प्रथम प्याकेजमा चाहिँ नागढुङ्गादेखि नौबिसे, जसको काम लगभग सम्पन्न भइसकेको छ, पिच बनाउने र केही स्थानमा पुलहरू बनाउने काम अघि बढेको छ भने दोस्रोमा चाहिँ नौबिसेदेखि मलेखु र तेस्रोमा चाहिँ मलेखुदेखि मुगलिङ रहेका छन्। र हामी हेर्न सक्छौँ यो खत्री पौवाको पुल, अब यो पुल र सडक जोड्न बाँकी छ। पुलको स्ट्रक्चरको कामहरू सम्पन्न भइसकेको पनि हामी यहाँ देख्न सक्छौँ। र अब बनिसकेको पुलको स्ट्रक्चरले अब यो राजमार्गलाई छुन जोड्न, बाटो जोड्न मात्रै बाँकी रहेको जानकारी पनि गराउन चाहन्छौँ। र सोका निम्ति यहाँ अहिले काम भइरहेको छ, टेवा पर्खाल उठाइएको छ र अब पुललाई सडकमा जोड्नको लागि तम तयारी अघि बढ्न थालेको छ। र यसरी काम अघि बढेको हामी जानकारी गराउन चाहन्छौँ। र अर्को दोस्रो कच्ची सेक्सन यहाँ हामी देख्न सक्छौँ, यो पनि लगभग लगभग 100 मिटरको कच्ची सेक्सन हो। र यसरी चाहिँ काम अघि बढिरहेको जानकारी हामी गराउन चाहन्छौँ। र सो भन्दै अब हामी हाम्रो डेस्टिनेसन नौबिसेतर्फ अगाडि बढ्दैछौँ। र धैर्य गर्नुहुन पनि हाम्रा मित्रहरूलाई चाहिँ हामी भन्न चाहन्छौँ। र भविष्यमा, निकट भविष्यमै हामी नागढुङ्गादेखि मुगलिङ सबै खण्डको चाहिँ अपडेट लिएर आउने नै छौँ अवश्य नै। तसर्थ धैर्य धारण गर्नुहुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोट धादिङमा चाहिँ हामी आएका छौँ। र यहाँ पनि हेर्न सक्छौँ सडक चाहिँ पहिल्यै बनिसकेको हो, पहिलो लेयरको कालोपत्रे हो, दोस्रो र तेस्रो गर्न बाँकी नै छ। र यता क्र्यास गार्ड बनाइसकिएको छ। र अब केवल यसमा पनि दुई तहको कालोपत्रे गरिसकेपछि लेन मार्किङ भएपछि सडक सम्पन्न हुनेछ। र यी साना साना पहिरोहरूको लागि, यो जोखिम क्षेत्रहरूको लागि चाहिँ अब के गरिन्छ त्यो त हेर्न बाँकी नै छ। तर यो अनस्टेबल भिरहरूमा पनि वृक्षारोपण गरेर हुन्छ कि के गरेर हुन्छ, काम अघि बढाउन जरुरी छ। र क्याचमेन्ट एरिया चाहिँ अहिले चाहिँ बनिरहेको र राम्रै प्रगति देखिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र अहिले हामी आएका छौँ सिग्रे खोला धादिङ। र सिग्रे खोला धादिङको दृश्य पनि यस्तो छ। र 20 किलो धादिङमा चाहिँ हामी आएका छौँ। र 20 किलो धादिङमा पनि स्थिति यस्तै छ। यहाँ पनि पिच सुरु भएको छैन र सम्भवतः अब यो भदौपछि चाहिँ पिचको काम सुरु हुन्छ कि जस्तो लाग्दछ, यदि पानी पर्न छोड्यो भने। र अब हामी 20 किलो धादिङबाट टायल घरतर्फ जाँदैछौँ र टायल घरको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक निकै फराकिलो भइसकेको छ र सम्भवतः 4 लेनको सडक देखिएको छ। र बजार क्षेत्रमा 4 लेन र अरू क्षेत्रमा चाहिँ 2 लेनको एसियन स्ट्यान्डर्डको बाटो बनाउन खोजिएको छ, एक्सपान्ड गर्न खोजिएको छ। र नागढुङ्गा नौबिसेको उकालोहरूमा चाहिँ ठाउँ ठाउँमा चाहिँ 3 लेनको सडक, जसमा एउटा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन भनिएको छ उच्च भार भएका ट्रकहरूको लागि। र टायल घरबाट अब हामी अगाडि बढ्दैछौँ र दृश्य यस्तो देख्न सक्छौँ।
र क्र्यास गार्डहरू यसरी बनेका छन्। अँधेरी खोलाबाट चाहिँ हामी अगाडि बढ्दैछौँ अब। रेशम खेती गेट धादिङ। र अब हामी अगाडि बढ्दैछौँ खानी खोला धादिङतर्फ। र खानी खोला धादिङको दृश्य यस्तो छ। यहाँ चाहिँ सडक 4 लेनको छ, बिचमा चाहिँ डिभाइडर पनि राखिएको छ, रोड डिभाइडर। र यसरी चाहिँ काम अघि बढेको छ। यहाँ चाहिँ रङरोगन पनि जारी गरिएको थियो पहिला। र यहाँ चाहिँ दोस्रो र तेस्रो चरणको कालोपत्रे सम्पन्न भएपछि यहाँ लेन मार्किङ भएपछि निकै राम्रो देखिनेछ यो धादिङको खानी खोला। र खानी खोला एउटा बजारको रूपमा पनि हेरिन्छ र त्यही भएर चाहिँ यहाँ सडक चाहिँ यस्तो फराकिलो 4 लेनको बनाइएको छ, बिचमा डिभाइडर सेपरेटर पनि राखिएको छ र यसरी काम अघि बढेको छ। र अब हामी खानी खोलाबाट सिम बजार र सिम बजारबाट नौबिसे, नौबिसेको पुलसम्म जानेछौँ र भिडियो त्यहीँ गएर समापन गर्नेछौँ। र अहिले चाहिँ सडक जे भए पनि फराकिलो बनेपछि यात्रा सहज भएको छ। नागढुङ्गादेखि नौबिसेको यात्रा चाहिँ छिटो छरितो पनि भएको छ र अझै सडक चाहिँ पूर्ण रूपमा कालोपत्रे भएपछि झनै राम्रो हुनेछ। र उता नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजना अब छिट्टै सुरु भएपछि नागढुङ्गामा हुने जाम पनि सधैँको लागि हट्नेछ भन्दै अहिले हामी आएका छौँ सिम बजार धादिङमा। र यो पनि बजार क्षेत्र हो, सडक 4 लेनको छ। र सिम बजार धादिङबाट अब हामी अगाडि नौबिसेतर्फ लाग्दैछौँ। र नौबिसेमा चाहिँ आएका छौँ हामी। र भविष्यका दिनमा पनि नागढुङ्गा नौबिसे सडक विस्तार आयोजनाको प्रगति के कसरी अगाडि बढाइनेछ त्यो हेर्दै हामी अघि बढ्नेछौँ र नियमित अपडेट भिडियो पनि ल्याउनेछौँ। तसर्थ यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नौबिसे खोला नौबिसेबाट।